नमस्कार साथीहरू, आज वैशाख 25 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको प्रोग्रेसिभ फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। दुई दिन लगातार घटिसकेपछि आज करिब 2 भन्दा बढी अङ्कले बजार बढ्दै 1960मा बन्द दिएको छ र कारोबार रकम खुम्चँदै बजार बन्द भएको छ। किन लगानीकर्ताहरू पुनः सुस्त भइराखेका छन्, के छ बजार सुस्त हुनको कारण भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको प्रोग्रेसिभ फाइनान्स कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्ट र विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र हामीले हिजो व्यस्तता कारणले नेप्से अपडेट लिएर तपाईहरु समक्ष उपस्थित हुन नसकेको कारण जनाउँदै आजको तपाईको महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट नेप्सेको सेन्टिमेन्टलाई विश्लेषण गर्दा धेरै समयपछि नेप्सेको सेन्टिमेन्ट फियरमा प्रवेश गरेको अवस्था यसले देखाइराखेको छ। हिजो नै फियरमा प्रवेश गरेको रहेछ। हिजो हामीले नेप्सेको अपडेटसँग सम्बन्धित भिडियो प्रस्तुत गर्न असमर्थ भएका थियौँ। हिजो 39.64मा सुई पुगेर बन्द दिएको रहेछ। आज चाहिँ 39.93मा पुगेर सुईले बन्द दिएको छ र लगानीकर्ताको सेन्टिमेन्ट यसरी किन घटिराखेको छ भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ। आज नेप्से 1960.81 अङ्कमा पुगेर बन्द दिएको छ। 0.1% बढेको छ। सब इन्डेक्सहरू बढेका रहेछन्। Banking, trading, hotel and tourism sector घट्दै गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बढेको रहेछ। हाइड्रो र फाइनान्स घट्दै गर्दा माइक्रो फाइनान्स सबभन्दा बढी बढ्ने सेक्टर रहेछ। नन लाइफमा कुनै परिवर्तन रहन्छ। लाइफ र म्यानुफ्याक्चरिङ घट्दै गर्दा अदर्स बढेको रहेछ, म्युचुअल फन्ड बढेको रहेछ र इन्भेस्टमेन्ट घटेको रहेछ। आज सबभन्दा बढी बढ्नेमा माइक्रो फाइनान्स देखियो भने सबभन्दा बढी घट्नेमा चाहिँ फाइनान्स सेक्टर देखियो र आजको दिनमा टप गेनरमा हिमालयन लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी इन्फिनिटी लघु वित्तीय संस्था लिमिटेड, समता, एसएबीएसएल सबैको लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी एसीबीएसएल, एसडीएसबीएसएल, नाडेप, जीआईएलबी, केएमसीडी। टप 10 टप गेनरमा सबै माइक्रो फाइनान्स मात्रै छन्, एउटा मात्रै बीचमा के परेछ त भन्दाखेरि एनआइसी एसिया ग्रोथ फन्ड रहेछ। यसरी माइक्रो फाइनान्समा जुन ट्रेन्ड देखिएको छ आजभोलि, त्यो ट्रेन्ड निरन्तर रूपमा माइक्रो फाइनान्समा रहिराखेको छ भने टप लुजरमा बीएनटी, सिवाइसिएल, एमएचएनएल, डोल्टी, एनएफएस, बीएचपीएल लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने पोखरा फाइनान्स आज पनि टप टर्नओभरमा रहेछ। आरएसडिसी, एचएलबिएसएल, एचआरएल, एनएफएस, गोर्खा, आइएलबिएस, सिवाइसिएल, एसकेबिबिएल, एसडिएल लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा आज फेरि माइक्रो फाइनान्स उक्लेको छ। हाइड्रो पावर दोस्रोमा झरेको छ भने तेस्रोमा फाइनान्स, डेभलपमेन्ट, म्यानुफ्याक्चरिङ, कमर्सियल लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आज नेप्सेको चार्ट यस्तो बनेको छ। यसरी बढेको बजार लास्टमा घटेर फेरि लास्टमा झिनो अङ्कले बढेर आज 120वटा कम्पनीको मूल्य बढ्दै गर्दा 114वटा कम्पनीको मूल्य घटेको रहेछ भने 11वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको रहन्छ। कारोबार रकम 2 अरब 14 करोड 5 लाख 2,621 रुपियाँ 77 पैसाको सेयर किनबेच भएको रहेछ भने 50,64,038 किता सेयर किनबेच भएको रहेछ र मार्केट क्यापिटलाइजेसन घटेर 31 खरब 9 अरबमा सीमित भएको अवस्था यहाँबाट देखिन्छ भने आजको दिनमा तपाईको टप टर्नओभरबाट विश्लेषण गरिसकेपछि टप ब्रोकरको प्रोसिडबाट बजारमा विश्लेषण गर्दा 45को बाई, 58को बाई, 34को सेल, 49को सेल, 38को बाई, 62को बाई, 42को बाई, 57 सेल, 44 बाई र 41 बाई रहेछ। यसरी टप 10 ब्रोकर मध्येबाट 7वटा ब्रोकरको बाई छ भने बाँकी 3वटा ब्रोकरको मात्र सेल छ। यसरी हेर्दाखेरि आज बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्रुटसिटबाट देखिन्छ भने अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा फेरि बजारले चाहिँ त्यही पहिलाकै सपोर्ट जोन, कुन सपोर्ट जोन भन्नुहुन्छ भने यो सपोर्ट जोन कि यो कति 1930 देखि 1960 को सपोर्ट जोनमै आएर आज इनडिसिजन क्यान्डल फर्मेसन गरेर 2.06 अङ्कले बढेर 1960.81 अङ्कमा बन्द दिएको छ। त्यही 1930 देखि 1960 मा यसभन्दा अगाडि पनि 1953बाट फर्किएको थियो बजार, यसभन्दा अगाडि 1946.42बाट फर्किएको रहेछ। यता दुईटा क्यान्डलको सपोर्ट, यो क्यान्डलको रेसिस्टेन्स रहेछ, यो क्यान्डलको पनि सपोर्ट रहेछ, यता तीन चारवटा क्यान्डलको सपोर्ट, यता पनि सपोर्ट, यता फेरि तीनवटा क्यान्डलको सपोर्ट, यो क्यान्डलको रेसिस्टेन्स, यता रेसिस्टेन्स, यता रेसिस्टेन्स, यता सपोर्ट रेसिस्टेन्स, यता पनि रेसिस्टेन्स। यदि यसरी हेर्दाखेरि यो एरिया भनेको लामो सपोर्ट र रेसिस्टेन्सको जोन एरिया छ। त्यही भएर यो 1930 देखि 1960 भनेको अहिलेको लागि एकदमै स्ट्रङ के हो त भन्दा सपोर्ट जोन हो भनेर तपाईहरुले बुझ्नु होला। र बजारले यहाँबाट बाउन्स ब्याक दिएर यहाँ पुग्यो, 2124.08मा झर्यो, त्यस पछाडि खसेर कतिसम्म आयो 2033सम्म, फेरि एउटा बाउन्स ब्याक दिएर गयो बजार कति, बजार पुग्यो कति भन्दाखेरि 2030सम्म। यो हाई भन्दा यो हाई तलैबाट खस्यो। अब बजारले के बनाउन सुरु गर्यो त भन्दा लोवर हाई बनाउन सुरु गर्यो। लोवर हाई बनाउँदै गर्दाखेरि फेरि यहाँबाट खसेर यो लो भन्दा यो लो तल बनायो, लोवर लो बनायो कि बजारले लोवर हाई लोवर लो बनाउन सुरु गर्यो। यहाँबाट फेरि माथि गयो, कतिसम्म गयो अस्ति गयो 2026.62सम्म। यो भन्दा यो के भयो, लो भयो, फेरि लोवर लो बनायो, लोवर हाई बनायो, फेरि यो भन्दा यो तल भएको छैन। यो 1953 थियो, आज कतिसम्म आयो त भन्दाखेरि आज 1955, लगभग त्यही एरियामा आएर आज इनडिसिजन क्यान्डल फर्मेसन गरेर बजार चाहिँ यही एरियाबाट फर्कने हो कि जस्तो डब्लु प्याटर्न जस्तो पनि बनाउन खोजेको जस्तो। अब नेकलाइन यो हुन्छ कि अबको रेसिस्टेन्स कुन हुन्छ त भन्दा 2000 देखि 2025 को एरिया अबको रेसिस्टेन्स अनुसार यसरी डब्लु प्याटर्न बनाएर यो नेकलाइनलाई ब्रेकआउट गरेर माथि गयो भने त्यस पछाडिको यसको रेसिस्टेन्स भनेको पहिलाको हाई कुन 2110 देखि 2130, 2110 देखि 2130 लाई तोड्न भने अब बजारका लगानीकर्ताहरूले नीतिगत परिवर्तन खोजेका छन्। जस्तै एउटा परिवर्तन भयो, जेठ 1 गतेबाट ब्रोकर कमिसन घट्ने भयो, तर यस्ता झिना मसिना कुराले अहिले लगानीकर्ताहरू विश्वस्त हुन सकेका छैनन्। जसरी 3200 बजारबाट बजारलाई घटाउनको लागि राष्ट्र ब्याङ्कले भूमिका खेल्यो 1800 ल्याउनको लागि, त्यसै गरी अब बजारलाई बढाउनको लागि राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिको समीक्षामा ठुलै परिवर्तन लगानीकर्ताले खोजेका छन्। नम्बर 1 मा रिस्क वेटेज एसेटलाई 125बाट 100मा झार्नु पर्यो भनेका छन्। नम्बर 2 मा संस्थागत लगानीकर्ताको जुन 20 करोडको लिमिट छ त्यसलाई पुरै हटाउने र इन्डिभिजुअल हकमा 40, 50, 60, 70 कति बनाउन सकिन्छ त्यो लिमिट बनाउने। त्यसपछि बैंक तथा वित्तीय संस्थालाई सेयर कारोबार गर्नको लागि जुन नथी लगाइएको छ, जुन रोक लगाइएको छ त्यसलाई खुकुलो गरियो भने अहिलेको बजारको सप्लाईलाई त्यसले खपत गर्न सक्छ भन्ने कुरा लगानीकर्ताको माग छ। यी राष्ट्र ब्याङ्कसँग जोडिएका कुराहरू मौद्रिक नीतिको समीक्षामा आउँछन् कि भन्ने लगानीकर्ताहरू आशामा बसेका थिए। फेरि समीक्षा धक्लिने जस्तो अवस्था आजको एउटा न्युजले देखियो। अब राष्ट्र ब्याङ्कले आज एउटा नीतिगत परिवर्तन गरेर मौद्रिक नीतिको समीक्षा जेठ 15 सम्ममा पनि ल्याउन मिल्ने भन्ने जुन परिवर्तन गर्यो त्यसले गर्दा समीक्षा यो वैशाख मसान्तमा आउने जुन चर्चा थियो त्यो धकेलियो। त्यो धकेलिँदाखेरि लगानीकर्ताहरू पनि के भयो भन्दा आज इन्डिसिजन भए। एउटा त्यो कारणले आज इन्डिसिजन भएका हुन्। अर्को चाहिँ लामो समयदेखि पुसमा खाली भएको ब्रोकर यो के भन्छ धितोपत्र बोर्डको अध्यक्ष अहिलेसम्म नियुक्ति गर्न यो सरकारले सकेको छैन, अर्थ मन्त्रालयले सकेको छैन। यो कारणले गर्दाखेरि पनि लगानीकर्ताहरूले अभिभावकविहीन बनेका छन् र यी अर्थमन्त्रीले सुरुदेखि लगानीकर्ताहरूलाई कुरा मात्रै गरेर झुक्काको झुक्काइ छन्। अस्ति लगानी सम्मेलनको बेला लगानीकर्ताले आन्दोलन गर्न खोजिराखेका थिए, के भने लगानी सम्मेलन सफल बनाऊ त्यसपछि तुरुन्तै तपाईहरुका मागहरू वार्ता गरेर सम्बोधन गर्छु भने, तर अहिलेसम्म वार्तै छैन, वार्ता छँदै छैन। यी अर्थमन्त्रीले खालि लगानीकर्तालाई कुरा मात्रै गर्ने, झुक्क्याउने काम गरिराखेका छन्। यिनको बोली मात्रै भयो, काम भएन। त्यही भएर पनि लगानीकर्ता विश्वस्त हुन सकिराखेका छैनन्। अब उनले के भन्दैछन् भन्दा बजेटमा हामीले भीषण राम्रा कुरा ल्याउँछौँ, सेयर बजारलाई पनि सम्बोधन गर्छौँ। अब बजेट ल्याउने दिनसम्म यी अर्थमन्त्री रहन्छन् कि रहन् भन्ने पनि एकातिर जगजगी छ। त्यसले गर्दाखेरि पनि बजारमा अन्यलता छाएको जस्तो अवस्था देखिन्छ। जति जे कुरा गरे पनि लगानीकर्ताको अन्तिम माग चाहिँ नीतिगत परिवर्तन हो। जुन परिवर्तन भएन भने बजार यही 1900, 2000, 2100, 2200, अब त 2200 पुग्न पनि छोड्यो कि 1900, 2100, अब त 1900, 2000 मा मात्रै सीमित हुन पुगेको जस्तो देखिन्छ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब यता टेक्निकलको यो ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्टबाट त मैले देखाएँ। अब ट्रेन्ड लाइन र फिबोनाचीबाट हेर्दाखेरि यो हाई र यो हाईलाई आधार मानेर जुन ट्रेन हामीले एउटा च्यानल खिचेका छौँ, प्यारल च्यानल, अब यो प्यारल च्यानल तोड्नको लागि त कम्तीमा पनि बजारले 0.382 को फिबोनाचीको यो पोइन्ट तोड्नु पर्यो। त्योभन्दा अगाडि बजारले चाहिँ यो जुन नन ट्रेडिङ जोन एरिया हो 0.236 1993.60 भन्दा माथि बुलिस मरुबोजु क्यान्डल सहित कन्फिडेन्स सहित भोल्युम सहित ब्रेकआउट गर्नु पर्यो अनि बल्ल यो च्यानल तोडेर माथि जान सक्ने सम्भावना रहन्छ। अबको रेसिस्टेन्ट भनेको पहिला 1993, दोस्रो 2018, तेस्रो 2038, बल्ल 0.618 भनेको 2058तिर फिबोनाचीले देखाउँदैछ भने अब यता पिभोटबाट हेरौँ। पिभोटको S1मा हिजो र आजको क्यान्डलले सपोर्ट लियो, इन्ट्राडेमा तल गए पनि क्लोजिङ माथि नै दियो। अब यो पिभोटको बेस लाइन भनेको 2002 छ, त्योभन्दा माथि क्लोजिङ हुनु पर्यो, पहिलो बेस लाइनलाई क्रस गर्नु पर्यो। त्यसपछि R1 भनेको 2050मा छ, R2 भनेको 2095मा छ। पिभोटबाट हेर्दाखेरि यस्तो देखिन्छ, पिभोटले पनि राम्रो रिजल्ट दिँदै आइराखेको छ। सुपर ट्रेन्डबाट अझै पनि बाई सिग्नल छैन। यता यो इचिमो क्लाउडबाट पनि कुनै पोजिटिभ पक्ष देखिएको छैन भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब यता यो चुकुलको बाट सपोर्ट हेर्दा 1946देखि 1953तिर देखाइराखेको छ। रेसिस्टेन्ट हेर्दाखेरि 2046.61तिर देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको निर्माण गरेको छ भन्ने जानकारी गराइसकेपछि डेको बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको मिडिल बेन्डलाई ब्रेकआउट गर्यो, जुन ब्रेकआउट फेक ब्रेकआउट भयो। त्यसपछि लगातार 3 दिनसम्म घटिसकेपछि आज इन्डिसिजन डोजी क्यान्डल फर्मेसन गरेर त्यो पनि लोवर बेन्डतिर आएर EMA 5 डेजलाई रेसिस्टेन्ट लिएर बजारले बन्द दिएको छ। कारोबार रकम पनि घुम्चिएको छ। 3 दिनसम्म जुन सेलिङ आएको थियो त्यो सेलिङ समाप्त भएर आज बाइङ आएको जस्तो अवस्था देखिन्छ, तर आक्रामक बाइङ आएको छैन। किन आएको छैन भन्दा मौद्रिक नीतिको समीक्षा गरिराखेका छन् लगानीकर्ताले र नीतिगत परिवर्तन खोजिराखेका छन् भन्ने कुरा हामीले अगाडि नै बताइसक्यौँ। बोलिन्जर बेन्ड तलैतिर गइराखेको छ, भोलाटिलिटी चाहिँ डाउन ट्रेन्डमै छ भन्ने कुरा बोलिन्जर बेन्डले देखाइराखेको छ भने RSI चाहिँ हल्का फर्किएको छ। कतिमा आएर फर्क्यो? 37.62मा आएर 38.37मा गएर फर्क्यो। यसभन्दा अगाडि 35मा आएको थियो। अब RSIबाट हेर्दाखेरि RSIले हायर लो बनाउन लागेको हो कि भन्ने जस्तो देखिन्छ, तर यो 50लाई क्रस गर्नु पर्यो कि अब RSI माथि जाँदा न्युट्रल जोनमा दुई पटक ठोकियो RSI। अब 50 क्रस गर्यो भने मात्र RSIबाट अप ट्रेन्ड हुन सक्छ। MACDबाट हेर्दाखेरि MACDले केही दिन अगाडि बुलिस क्रसओभर गरेको थियो 30 अप्रिलमा। फेरि हिजो यसले के गर्यो त भन्दाखेरि 6 मेमा बेरिस क्रसओभर गर्यो। बार हिजोको भन्दा आज हल्का लामो बन्यो र MACD line red लाइनलाई क्रस गरेर तलतिर गयो। यो फेक ब्रेकआउट भयो। यो ब्रेकआउट अब माथि गयो भने यसले पनि के गराउँछ फेरि डब्लु बनाउँछ। MACDले पनि डब्लु बनायो भने एकदमै राम्रो हुन्छ है। फेरि यस्तो डब्लु बनायो भने अब बजार फर्क्यो भने त डब्लु बन्छ। यस्तो अवस्था MACDबाट देखिन्छ भने स्टोकेस्टिक RSIले पनि फेरि बेरिस ब्रेकआउट गर्यो आज। अब यसले पनि फेरि बजार फर्क्यो भने बुलिस ब्रेकआउट गर्छ अनि डब्लु प्याटर्न बनाउँछ। यस्तो डब्लु बनाउनु पर्यो कि माथि जानको लागि, जस्तै यहाँको जस्तो हुनु पर्यो। ल हेर्नुहोस् त, यहाँ आयो माथि गयो अनि हल्का तल आएर फेरि क्रस गरेर डब्लु बनाएर माथि गयो भने बल्ल अप ट्रेन्डमा जान सक्छ भन्ने कुरा म तपाईँहरू समक्ष राख्न चाहेँ। आजको नेप्सेको अवस्था तपाईँले स्पष्ट रूपमा बुझ्नुभयो होला भन्ने आशा गर्दै अब तपाईँहरूको अनुरोधमा यो फाइनान्स सेक्टर र प्रोग्रेसिभ फाइनान्स कम्पनीको अवस्था के छ भन्ने सन्दर्भमा यसको फन्डामेन्टलबाट विश्लेषण गर्दा यसको पब्लिक सेयर 41.56 लाख युनिट रहेछ, 49%। प्रमोटर सेयर 43.25 लाख युनिट रहेछ, 51%। त्यस्तै गरी यसको पेड अप क्यापिटल 84 करोड 81 लाख यसको पेड अप क्यापिटल रहेछ। यसको थर्ड क्वार्टरको रिपोर्टलाई की रेसियोलाई हेर्दा EPS negative छ, नेटवर्थ पनि तलै रहेछ 67.23, NPL आक्रामक माथि रहेछ। अब यो पी रेसियोबाट नेगेटिभ छ, PBV रेसियोबाट 4.94 रहेछ। यस्तो अवस्था ग्रोथ रेट 26.92%ले यसको नाफा घटेको रहेछ। फाइनान्स सेक्टरको अधिकांश फाइनान्सहरूको नाफा घटेर थर्ड क्वार्टरको रिपोर्टमा आएको छ। अब फाइनान्स सेक्टरको नाफा घाटा भन्दा पनि खेलाडीहरूले मजाले खेलाउने सेक्टर पर्दछ। अब त्यही सेक्टर अन्तर्गतको एउटा लो मूल्य भएको यो कम्पनीको ब्रोकर प्रोबाट हेर्दाखेरि कुन ब्रोकरले सबभन्दा बढी होल्ड गरेको छ भन्दा 22 नम्बरले यसले 20.79 के होल्ड गरेको रहेछ। 75ले, 44ले, 25ले, 16, 3, 36, 42, 33 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 55 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ 4020 किता। 49, 52, 57, 46, 16, 42, 14, 88 लगायतका ब्रोकरहरूको बाई रहेछ भने टप सोल्ड गर्नेमा 83, 56, 72, 58, 57 ब्रोकरहरू सोल्ड गरेको रहेछ भने एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 55ले 4.02 के बाई गर्दाखेरि 83ले 3.50 के सेल गरेको रहेछ। सेलभन्दा बाई नै बढी रहेछ, एकुमुलेसन नै बढी रहेछ भन्ने कुरा यो चुकुल एप्सबाट तपाईँलाई जानकारी गराउन चाहे। र यो चुकुल एप्सका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि फाइनान्स सेक्टरको वर्तमान अवस्था के छ भन्ने सन्दर्भमा मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा फाइनान्स सेक्टर मजाले अप ट्रेन्डमा गइराखेको छ। किन छ भन्नुहुन्छ भने यो लो भन्दा यो लो माथि भयो, हायर लो बनायो, फेरि यो लो माथि भयो, फेरि हायर लो बनायो, यो लो माथि भयो, हायर लो, यो लो माथि हायर लो, यो लो माथि हायर लो। अब यो भन्दा यो माथिबाटै फर्किनु पर्यो, त्यसकारण सपोर्ट जोनमा पनि आएको छ फाइनान्स सेक्टर। फेरि 2030 देखि 2100 को एरिया भनेको फाइनान्स सेक्टरको सपोर्ट जोन रहेछ र आज स्पिनिङ टप प्रकृतिको रेड क्यान्डल फर्मेसन गरेको छ। 21.60 अङ्कले आज फाइनान्स सेक्टर घटेको छ र सपोर्ट जोनतिर आएर घटेको छ। अब यो सपोर्ट जोनबाट फर्कियो भने फाइनान्स सेक्टरले हायर हाई हायर लो, यताबाट हेर्नुहुन्छ भने यो हाई भन्दा यो हाई माथि छ, यो हाई भन्दा यो हाई, यो हाई भन्दा यो हाई माथि छ। अब हायर लो बनाएर यहाँबाट फर्क्यो भने पहिलाको हाई भन्दा माथि जानु पर्यो, अर्थात् अब फर्किँदा फाइनान्स सेक्टरले 2300 देखि 2360 तोड्नु पर्यो। त्यस पछाडि यसको यात्रा भनेको 2680 देखि 2750मा यो एआई चार्टले देखाइराखेको छ। र आजको दिनमा एआई चार्टमा यस्ता कम्पनीहरू बाई लिस्टमा रहेछन्, चारवटा कम्पनी, त्यसमध्येको एउटा मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड बाई लिस्टमा रहेछ। 335 देखि 345मा यसको सपोर्ट वान रहेछ। त्यहीँनिरबाट धेरैचोटि यसको मूल्य फर्किएको रहेछ, यतादेखि यतादेखि। आज मजाले बुलिस क्यान्डल फर्मेसन गरेर बन्द दिएको रहेछ। अब यसको 370 देखि 380मा के छ, सेल रेन्ज छ। र यसले तल गएर के भन्छ भने 335 देखि 345मा बाई गर, 370 देखि 380मा सेल गर। यो बाई सेलमा तैँले 1 रुपियाँ गुमाउँदै गर्दा 2 रुपियाँ 50 पैसा कमाउँछस् है, र 335 भन्दा तल गयो भने स्टप लस हान भनेर स्पष्ट रूपमा यसले भनिदियो। अब तपाईँलाई यस्ता स्पष्ट कुरा चाहिएका छन्, यो एआई चार्टलाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको कुपन कोड प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ। र सेल लिस्टमा यसले यस्ता कम्पनीहरू देखाइराखेको छ। ल हेर्नुहोस्, यी कम्पनीहरू सेल लिस्टमा 31वटा कम्पनी सेल लिस्टमा देखाएको छ भन्ने कुरा जानकारी गराइसकेपछि प्रोग्रेसिभ फाइनान्स लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो कम्पनी पनि बाई जोनमा आएको रहेछ। 315 देखि 330मा यसको स्ट्रङ के रहेछ, सपोर्ट रहेछ। किन भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त कति दिन यही एरियामा क्यान्डलहरू रुमलिएका रहेछन्, यतैदेखि फेरि यहीँदेखि अझ यतैदेखि यतैदेखि रहेछ। ल हेर्नुहोस् है, यतैदेखिको रहेछ यो एरिया। यो एरियामा यसले के गर्यो त भन्दा धेरै समयसम्म क्यान्डलहरूले सपोर्ट रेसिस्टेन्ट लिए। यो कुन एरिया भन्नुहुन्छ भने 315 देखि 330 को एरिया। आज त्यही एरियामा आएर यस्तो प्रकारको बुलिस जस्तो माथि पनि अप्पर स्याडो तल पनि लोवर स्याडो भएको, रियल बडी अलि मोटो भएको, स्पिनिङ टप भन्दा पनि अलि मोटो रियल बडी भएको क्यान्डल 2 अङ्कले बढेर 332मा यसले क्लोजिङ दिएको रहेछ। अब फाइनान्स सेक्टर पनि बाइजोनमा आएर फर्कन खोजेको, यो कम्पनी पनि बाइजोनमा आएको। अब फाइनान्स सेक्टरमा बुल आउँदा बित्तिकै अब फाइनान्स सेक्टरमा कुन बेला फेरि अपरेटरले खेलाइदिने, सबभन्दा बढी खेलाउने सेक्टर अहिले फाइनान्स देखिराखेको छ। कुनै पनि बेला फेरि फाइनान्स सेक्टरलाई बुम बुम बनाइदिन्छन्। त्यो बेलामा फाइनान्स सेक्टर अन्तर्गतको यो कम्पनीको रेट एकदमै तल छ। अब फाइनान्स कम्पनीको फन्डामेन्टल छोड्नुहोस्, फाइनान्स कम्पनीलाई ट्रेडिङको लागि राख्नुहोस्। त्यो बेलामा यसलाई यतातिर बाई गर्नुभयो भने टार्गेट कति राख्नुहोस्? टार्गेट पहिलो टार्गेट तपाईँले 370, 355 देखि 370, किन भन्दा यहाँ पनि त्यहीँ पुगेर ठोकिएको रहेछ। यसपालि त अझ माथि नै गएको रहेछ, 380 सम्मै गएको रहेछ। अबको टार्गेट 380 राख्नुहोस्। त्यस पछाडि माथि गयो भने 0.618 भनेको 390 तिर छ। यो फिबोनाचीको एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो। 400 देखि 420 सम्मको यसको टार्गेट हुनसक्छ। तल आयो भने यो नै के हो त भन्दा स्ट्रङ सपोर्ट हो। ट्रेन लाइनबाट हेर्दाखेरि यो हाई, यो के अरे यो लो, यो लो, यो लो, यो लोलाई आधार मानेर खिच्दाखेरि त्यही एरियामा सपोर्टको ट्रेन्ड लाइन पनि छ। मिडिल बेन्ड कता छ? यतातिर छ। यो रेसिस्टेन्स जोनमा मिडिल बेन्ड छ अनि यसलाई तोड्यो भने फेरि अप्पर बेन्ड भनेको कता छ? 0.618लाई तोड्नु पर्यो। त्यस पछाडि यसले फेरि हायर हाई बनाउँदै अगाडि बढ्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा यो प्रोग्रेसिभ फाइनान्सको यो सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइनबाट विश्लेषण गर्दा देखिन्छ भने यता चुकुलबाट हेर्दाखेरि सपोर्ट यसले 309तिर देखायो, रेसिस्टेन्ट यसले कता देखायो? 344देखि 382सम्म यसले रेसिस्टेन्ट देखायो, ट्रेन्ड लाइन यस्तो प्रकारले देखायो भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्से फाइनान्स सेक्टर र फाइनान्स सेक्टर अन्तर्गतको प्रोग्रेसिभ फाइनान्ससँग सम्बन्धित यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई केही न केही फाइदा हुन्छ भन्ने आशा लिँदै भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको चिरफार चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला र आजलाई यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।